2 पत्रुस 1:10 पद।
यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिले ठेस खाने छैनौ।
तपाईँ अनि मैले हरेक व्यक्तिले आफ्नो बोलावट र चुनावलाई पक्का गर्न सक्नुपर्दछ। परमेश्वरले तपाईँ र मलाई प्रत्येक मानिसलाई काम दिनुभएको छ, त्यो काम चाहिँ चिन्नु पर्दछ र त्यो काममा तपाईँ र म चाहिँ बढ्दै जानुपर्दछ। कलसीको पुस्तक 1 अध्यायको 10 पदले
रूपले प्रसन्न गराउनलाई तिमीहरू प्रभुको योग्य चालमा हिँड, हरेक असल काममा फलदार हुँदै जाऊ र परमेश्वरको चिन्ने ज्ञानमा बढ्दै जाऊ।
परमेश्वरलाई चिन्ने ज्ञानमा तपाईँ र म बढ्दै जानुपर्छ। तपाईँ र मैले गरेको सङ्गति चाहिँ फलदार बन्नुपर्छ। न्यायकर्ताको पुस्तक 9 अध्यायमा आउनुहोस् त, 8 पद पढिदिनुहोस्।
एक दिन रुखहरू आफूमाथि एकजना राजालाई अभिषेक गर्न निस्के अनि तिनीहरूले जैतुनको रुखलाई भने, हामीमाथि राज्य गर। तर जैतुनको रुखले तिनीहरूलाई भन्यो, जुन तेलले उनीहरू परमेश्वर र मानिसको आदर गर्छन्, के मेरो यस चिल्दो पदार्थलाई छोडेर म रुखहरूमाथि यताउता झुल्न जाउँ?
रुखहरूले त्यो जैतुनको रुखलाई के भन्यो त? तिमी चाहिँ हाम्रो राजा बनिदेऊ र हामीमाथि अधिकार गर, हामीमाथि नेतृत्व गर भन्दैछ। जैतुनको रुखले म तिमीहरूको राजा बनेर म हिँड्दिनँ भन्छ कि। ममा भएको तेलले मानिस र परमेश्वरलाई चाहिँ आदर गर्दछ। तलतिर अर्को पढिदिनुहोस् त।
तब ती रुखहरूले नेभाराको रुखलाई भने, तिमी आऊ र हामीमाथि राज्य गर। तर नेभाराको रुखले तिनीहरूलाई भन्यो, के मेरो मिठास र मेरो असल फल छोडेर म रुखहरूमाथि यताउता झुल्न जाउँ?
पौष्टिक तत्त्व पाउँछ कि नेभाराको रुखमा। अब भन्दैछ नेभाराको रुखले, मेरो मिठास फललाई त्यागेर म चाहिँ तिमीहरूको राजा बन्दिनँ। अर्को पढिदिनुहोस् त।
ती रुखहरूले दाखको बोटलाई भने, तिमी आऊ र हामीमाथि राज्य गर। तर दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाखमद्यले परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ, के त्यसलाई छोडेर रुखहरूमाथि यताउता झुल्न जाउँ?
अङ्गुरको रसले चाहिँ मानिसहरूलाई हर्षित तुल्याउने रहेछ, परमेश्वरलाई हर्षित तुल्याउने रहेछ। उसले आफ्नो काम चिन्यो के। तपाईँ र मैले हरेकको काम एउटा एउटा हुन्छ, त्यो कामलाई चिन्नुपर्छ है। परमेश्वरको अनुग्रह तपाईँ र ममा छ। आज तपाईँ र मैले आफ्नो काम चिनौँ, त्यही अनुसारले हामी अघि बढौँ। यो छोटो वचन पढाइमा परमेश्वरले आशिष दिएका हुन्। सबैलाई प्रेमी जय मसीह।